नमस्कार। स्थानीयता विकास, सूचना र मनोरञ्जन तपाईहरू हेर्दै हुनुहुन्छ टिम टेलिभिजन। टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेली लिएर म नियमित प्रस्तोता सुभाष खनाल उपस्थित भइसकेको छु। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाको सुसेलीको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। म यो कार्यक्रममा मकवानपुरको साहित्यिक भूमिमा, मकवानपुरको पेरिफेरीमा भइराखेका साहित्यिक कार्यक्रमहरूको जानकारी प्रस्तुत गर्ने गर्छु। त्यस्तै मकवानपुर र मकवानपुरसँग सम्बद्ध रहेर यहीँ आइपुग्नुभएका राष्ट्रिय अन्तर्राष्ट्रिय साहित्यिक सर्जकहरूसँग भलाकुसारी, बातचित र उहाँहरूको रचनालाई पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेको छु। सदाको हप्ता झैँ आज पनि मसँग एकजना साहित्यिक सर्जक हुनुहुन्छ। उहाँ विशेषतः कविका रूपमा परिचित हुनुहुन्छ। नियात्रा सङ्ग्रह पनि प्रकाशित छ। आदरणीय दामोदर पुडासैनी किशोर हुनुहुन्छ हाम्रो कार्यक्रममा आज। हामी कार्यक्रमको करिब 45 मिनटको अवधि कुराकानीमा रहनेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सुभाषजी, यो मकवानपुरको एकदम प्यारो भूमिमा यहाँले निम्ता गर्नुभयो र यो टिम टेलिभिजनमा यसरी तपाईँसित वार्ता गरेर यस क्षेत्रका मित्रहरूसँग नजिकको सम्बन्ध अझ गाढा बनाउन पाउँदा मलाई धेरै खुसी लागेको छ।
हजुर, नामकै सन्दर्भबाट सुरु गरौँ होइन।
हजुर हजुर
दामोदर पुडासैनी तपाईँको नाम र त्यसमा पछाडि किशोर राख्नुभएछ।
हजुर हजुर हजुर
अब उमेरले बिस्तारै अगाडि लाँदैछ, नाम चाहिँ किशोर राख्नुभएछ नि।
हजुर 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 हजुर। यो पनि एउटा प्रसङ्गबाट सुरु भएको कुरा हो। अब नाम किशोर कसरी रह्यो भने म अलिक बच्चा उमेरदेखि नै लेख्थेँ। मेरो दाई घनश्याम पुडासैनी, उहाँ आफै पनि एउटा कवि समालोचक हुनुहुन्छ। उहाँले म सानो बच्चा उमेरदेखि लेख्दै गएपछि रेडियो नेपालमा मेरा रचनाहरू प्रसार हुन थाले। म 2019 सालमा जन्मिएँ। त्यसपछि मेरा 5-6 वर्षपछि 5-6 वर्षको उमेरदेखि मैले लेख्न थालेँ। त्यसरी लेखेपछि ती रचनाहरू रेडियो नेपालको बाल कार्यक्रम र अन्य कार्यक्रमहरूमा पनि प्रसार हुन थाले। अनि त्यो बेलामा जब लेखेर रचनाहरू प्रसार हुन्थे, प्रसार भएपछि पारिश्रमिक पनि पाइन्थ्यो। त्यो बेलामा 15 रुपियाँ पारिश्रमिक पाइन्थ्यो एउटा रचना प्रसार भएको। अनि पारिश्रमिक लिन जाँदा त्यहाँका सम्पादकहरूलाई के लाग्दो रहेछ भने यति सानो उमेरको मान्छेले यति राम्रो रचना लेख्यो होला र होइन कि भन्ने उहाँहरूलाई एउटा आशंका पनि हुँदो रहेछ। अनि त्यही आशंकाको फलस्वरूप उहाँहरूले होइन कि भन्ने कहिलेकाहीँ आशंका पनि गर्ने भएपछि मेरो दाईले दामोदर किशोर मात्रै नाम राखेर पठाइदिने गर्नुभयो। त्यसपछि उहाँहरूले त्यो प्रसार पनि गर्न थाल्नुभयो र दाईले के भने एकदम कम उमेरमा, किशोर उमेरमा नै लेख्न र त्यो प्रसार हुन थालेको कारणले किशोर भन्ने नाम त्यतिखेर जोडिदिनु भयो। अनि अब अहिले आएर त अब किशोर भन्ने नाम मेरो जसरी दामोदर भन्ने नाम छ त्यसै गरी किशोर भन्ने नाम पनि सँगै प्रिय लाग्यो र जोडियो।
तपाईँलाई प्रिय लाग्न थाल्यो।
र अब नाम भनेको त फेरि उमेरसित सम्बन्धित हुने कुरो पनि होइन। जे नाम गाँसियो, जे नाम जोडियो, अब त्यो त बुढो हुँदाखेरि पनि रहने नै भयो।
तपाईँले नामको सन्दर्भमा कुरा गर्दै गर्नुहुँदाखेरि रेडियो नेपालमा त्यस बेला भन्नुको मतलब तपाईँ सानो उमेरमै हुँदाखेरि जुन कविताहरू प्रसारण भयो त्यसमै पनि पारिश्रमिक दिइने प्रचलन होइन, त्यसमाथि पनि एउटा कविता पढ्दाखेरि 15 रुपियाँ पाइने कुरा गर्नुभयो।
हजुर, हो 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 हो, थियो थियो, हो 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 हो।
त्यो सुरुको टाइमको सुरुको पहिलो कविता प्रसारण भइसकेपछि पाएको 15 रुपियाँको चाहिँ मोह, त्यो झझल्को मिठासपूर्ण लाग्छ होला होइन?
हजुर, त्यो बेलामा असाध्यै राम्रो प्रश्न गर्नुभयो सुभाषजी। एउटा कस्तो भने त्यतिखेर एउटा कुरा त 15 रुपियाँ भनेकै धेरै ठुलो कुरा थियो। 15 रुपियाँ पाउनु भनेको मैले त्यतिखेर मलाई मेरो बुवाले स्कुलमा जाँदाखेरि एक मोहर 50 पैसा दिनुहुन्थ्यो। 50 पैसामा मैले 15 पैसाको एक कप चिया पाउँथेँ अनि 10 पैसाको एउटा ठुलो पाउरोटीको पिस पाउँथेँ। अनि हामी के गर्थ्यौँ भने 25-30 पैसामा खाजा खाएपछि अझ 20-25 पैसा बचाउँथ्यौँ पनि हामी। त्यो अवस्थामा 15 रुपियाँ पारिश्रमिक पाउनु भनेको त धेरै ठुलो कुरा हो। र त्यतिखेर फेरि के थियो भने अहिले जस्तो धेरै टेलिभिजनहरू पनि थिएन, रेडियोहरू पनि जम्मा रेडियो नेपाल एउटा मात्रै थियो, पत्र पत्रिकाहरू पनि असाध्यै थोरै थिए। अनि मान्छेहरूले त्यो रेडियो नेपालमा पनि अहिले जस्तो 24 घन्टा बज्दैन थियो। बिहान 6 बजे बजेपछि 9 बजे फेरि बन्द हुन्थ्यो, फेरि 1 बजे सुरु हुन्थ्यो, फेरि 5 बजे बन्द हुन्थ्यो, फेरि 6 बजे सुरु हुन्थ्यो अनि 9 बजे 9:30 बजे बन्द हुन्थ्यो। त्यो अवस्थामा धेरैजसो श्रोताहरूले त्यो रेडियो सुरुको त्यो मङ्गलधुन बजेदेखि पछि त्यो मङ्गलधुन बज्ने बेलासम्म नै सुन्ने सुनाउने चलन थियो। र गाउँमा मेरो घरमा मेरो हजुरबुवाले अलि धेरै अगाडिदेखि रेडियो किन्नु भएको हुनाले गाउँले सबै मान्छेहरू त्यो रेडियो सुन्न झुम्मिनुहुन्थ्यो। त्यस्तो अवस्थामा अनि रेडियोबाट प्रसार भयो भनेपछि चर्चा पनि धेरै हुने थियो। अनि म धेरै सानो बच्चा उमेरको मान्छे, त्यतिखेरदेखि नै एउटा रचना रच्यो र त्यो रचना रेडियो नेपालबाट प्रसार भयो। त्यसको फेरि पारिश्रमिक पनि आयो, त्यो पनि 15 रुपियाँ भनेको 25 पैसामा खाजा पुग्ने जमानामा 15 रुपियाँ भनेको त धेरै हो भनेपछि राम्रै त्यसले उत्साह दिन्थ्यो, राम्रै उत्साह दिन्थ्यो। मैले धेरै कुराहरू, किताबहरू लेख्ने, किन्ने, कपीहरू किन्ने कामहरू पनि त्यसले गर्थेँ। त्यो धेरै उत्साहप्रद थियो त्यतिखेर।
वास्तवमा साहित्यलाई प्रोफेसनल बनाउनुपर्छ, लेखनलाई अलिकति आर्थिक लाभसँग पनि जोडिनुपर्छ भन्ने कुराहरू पछिल्लो समय जोडिँदै आइरहेका छन्। पत्र पत्रिकामा तीखाले चर्चाहरू पनि हुने गरेका छन् होइन। तैपनि साहित्यिक सेक्टरबाट त्यसरी भने जस्तो प्रोफेसनल नबनिसकेको अवस्था, प्लस एउटा रचना नाम चलेको पत्रिकामा भनौँ न अब कान्तिपुरमा छाप्नु पर्यो, नागरिकमा छाप्नु पर्यो भने त्यहाँकै पत्रकारलाई खाजा खुवाउनु पर्ने, चिया खुवाउनु पर्ने, आउने त कता हो, जाने अवस्था चाहिँ छ भनेर जुन यो दुर्दशापूर्ण अवस्था एउटा देखिन्छ, त्यस्तो बेलामा तपाईँले त सुरुदेखि नै त्यसरी चाहिँ पैसा प्राप्त गर्नुभएछ, यो एउटा खुसीको कुरा पनि रह्यो होइन?
खुसीको कुरा पनि र यहाँले उठाउनु भएको कुरामा म के सहमत छु भने अहिले पनि लेखक भनेको हरेक तहबाट, हरेक तबकाबाट, हरेक किसिमका मान्छेहरूबाट, हरेक समूहबाट शोषणमा पर्ने एउटा प्राणीको रूपमा रहेको छ। एउटा लेखकले लेख्नु हाम्रो जस्तो देशमा साह्रै गाह्रो कुरो छ, किनभने उसलाई समय छैन, फुर्सद छैन, उसले रोजीरोटीका समस्याहरू टार्नमा दौडाउनु पर्छ। त्यति हुँदाहुँदै पनि उसले निन्द्रा कटाएर, काम कटाएर, घाँस कटाएर उसले लेख्छ। त्यसरी लेखिसकेपछि यहाँले भन्नुभएको जस्तो पत्रिकाका पत्रकारहरूले ठग्न सुरु गर्छन्, त्यसपछि प्रकाशकहरूले ठग्न सुरु गर्छन्, विक्रेताहरूले ठग्न सुरु गर्छन् र बल्ल बल्ल पाठकहरूको हातमा पुस्तक पुग्यो भने पनि पाठकहरूले सितै पायो भने जिरा मरिच पोको पारेर फालिदिएला। अनि पढ्ने नै पाठकले पनि त्यो ध्यान दिएर गम्भीर भएर पढ्ने संस्कार संस्कृति हामी कहाँ धेरै कम छ। त्यसको मतलब अब अहिले त विगत केही वर्ष यता त अलि पठन संस्कृतिको पनि विकास भएको हो, नभएको होइन। तर त्यति हुँदाहुँदै पनि एउटा विडम्बना र भन्नुपर्ने कुरा चाहिँ के छ भने हाम्रो नेपाली संस्कार संस्कृतिमा अझै पनि पुस्तक किनेर पढ्नुपर्छ, लेखकलाई पनि लेखकको मूल्य, उचित मूल्य दिनुपर्छ भन्ने सोच चाहिँ कतैबाट पनि आएको छैन। यो एउटा तितो सत्यको रूपमा रहेको छ।
अब यो लेखनको समग्र अवस्थाको कुरा गर्दाखेरि त त्यस्तो रह्यो।
हजुर।
तपाईँ मूलत मैले देखेँ तपाईँको प्रकाशित कृतिहरूमा पनि बढीजसो कविता सङ्ग्रहहरू रहेछन् होइन? जस्तो कविता सङ्ग्रहकै कुरा गर्दाखेरि चारवटा कविता सङ्ग्रहहरू, पाँचवटा कविता सङ्ग्रहहरू प्रकाशनमा रहेछन्।
मेरो पाँचवटा कविता
49 सालदेखि यता आएर पाँचवटा कविता सङ्ग्रह प्रकाशन भइसकेका रहेछन्। कवितालाई चाहिँ कसरी विश्लेषण गर्ने गरिएको पाइन्छ भने सर्वाधिक लेखिने तर कम पढिने विधाको रूपमा परिभाषित गर्ने गरेको पाइन्छ।
हजुर,
यो कविता पाठकसँग किन सामञ्जस्य हुन सकेन होला जस्तो लाग्छ तपाईँलाई आफ्नो विचारमा?
हो। सुभाषजी, मलाई के लाग्छ भने नि, कविता एकदम यहाँले उठाउनु भएको कुरा के सत्य हो भने विश्वमै सबैभन्दा धेरै लेखिने पनि कविता नै छ। एउटा स्रष्टाले पनि प्रायःजसो कविताबाटै लेख्न सुरु गर्छ, पछि आख्यानमा जाला, अरू उपन्यासमा जाला, कथामा जाला, निबन्धमा जाला, धेरैजसो चाहिँ कविताबाटै लेख्न सुरुवात भएका पनि छन्। तर यहाँले भन्नुभएको जस्तै एउटा के छ भनेदेखि पाठकलाई कविताले तान्न राम्रोसँग सकिरहेको छैन। त्यसमा हुनुको एक दुईवटा कारणहरू छन्। एक दुईवटा कारण मलाई के लाग्छ भने अब कविता साह्रै सरल भयो भने पनि पाठकले के भन्छ भनेदेखि यो त हामीले जानेकै बुझेकै कुरा हो, यसमा के नौलो कुरा छ र किन पढ्ने भन्ने कुराहरू एउटा पाठकको त्यसरी चाहना हुन्छ। र कविता अलि बढी क्लिष्ट भयो भने पनि पाठकले के भन्छ भने बुझ्दै नबुझ्ने कविता भनेको बुझ्दै बुझ्दैन केलाई पढ्ने भन्ने एउटा त्यो पाठकको त्यो पनि गुनासो हुन्छ। यस अवस्थामा जब कविले एउटा सिर्जना अथवा एउटा काव्य अथवा कवितालाई उसले त्यो दुवै धारलाई सन्तुलनमा रहेर लेखिए भने ती कविताहरू राम्रा हुन्छन्। जस्तो भूपी शेरचनको घुम्ने मेचमाथि अन्धो मान्छेको कुरा गर्ने हो भने एकातिर त्यो गद्य कविता हो होइन, अर्कोतिर गद्य हुँदाहुँदै पनि पद्यका त्यसमा रसहरू अझै पनि छन्, पद्यका मिठासहरू पनि छन्
हो हो। अन्तर्लय चेत।
छ। त्यो कारणले गर्दा चाहिँ अनि उनीहरू पाठकहरूलाई पनि तान्न सकिएको छ। अब लक्ष्मीप्रसाद देवकोटाको मुनामदनकै कुरा गर्ने हो भने पनि त्यसमा एउटा झ्याउरे लयको मिठास भएको कारणले मान्छेहरूलाई तानियो, तान्ने कुरा हो। तर त्यसैमा अब लक्ष्मीप्रसाद देवकोटाको सुलोचना महाकाव्यलाई हेर्ने हो भने, मेन्दुलाई हेर्ने हो भनेदेखि अब त्यो त्यति पाठकलाई तान्न सकेको छैन। शाकुन्तल महाकाव्यकै कुरा गर्दाखेरि पनि त्यति बढी तान्न सकिएको छैन। भनेपछि एउटा मलाई के लाग्छ भने पाठक गम्भीर नहुनु पनि कवितामा बढी आकर्षण नहुनु हो। अनि अर्को कुरा चाहिँ के छ भने हाम्रो लेखनमा कविता मात्रै नभइकन हरेक विधामा के छ भने मान्छेहरू, स्रष्टाहरू एउटा सिर्जनाप्रति जिम्मेवार हुनुभन्दा पनि, सिर्जनालाई वास्तविक सिर्जनाको रूपमा ल्याउनुभन्दा पनि सिर्जना रहरको रूपमा छापिने, रहरको रूपमा लेख्ने चलन हामी कहाँ आयो।
अलिकति चाहिँ कस्तो देखियो जस्तो लाग्छ भने यो रामप्रसाद ज्ञवालीले गर्नुभएको टिप्पणी पनि हो, समाजप्रति लेखन गाँसिएन, कहीँ कतै चाहिँ लेखकले आफूलाई चिनाउनको लागि वा आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि मात्रै रचना शिल्पमा ध्यान दियो, तर समाजलाई ध्यान दिएन, त्यसकारण समाजबाट उछिटिँदै गयो कविता, होइन?
हजुर हजुर, हो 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 हो। अनि त्यसमा मैले एउटा कुरा के पनि जोड्न चाहन्छु भने सुभाषजी, हामी लेखकहरू स्रष्टाहरू भनेको समाजभन्दा बाहिरका मान्छे पनि होइनौँ।
त्यसरी टिप्पणी गरिराखेको पाएँ।
हामीले ल्याउने समस्याहरू, हामीले बुझ्ने समस्याहरू र हामीले प्रक्षेपण गर्ने समाधानका उपायहरू र जीवन र जगतका जुन रहस्यहरूलाई खोतल्ने कुराहरू समाजकै लागि हो, मानवीय उन्नतिकै लागि हो, संसारलाई योभन्दा अझ बढी उज्यालो पार्नको लागि हो।
सही हो।
तर विगतमा के भइदियो भनेदेखि हामी स्रष्टाहरू समाजभन्दा ठुला भन्ने किसिमको एउटा मानसिकता भयो र समाजबाट टाढिए स्रष्टाहरू। त्यसको फलस्वरूप के भयो भने समाज र स्रष्टाको बिचमा पुल बन्न सकेन। अनि स्रष्टाले पनि यो एउटा कोठामा बसेर घोतेर लेख्छ, के लेख्छ उसैले लेख्छ, अरूले बुझ्दैन, त्यो किसिमले गर्छ र भन्ने एउटा पाठकहरूको पनि त्यो किसिमको आवाज, त्यो किसिमको आवाज त्यसरी रह्यो। स्रष्टाले पनि के भने म समाजकै एउटा सदस्य हुँ भन्नुभन्दा समाजभन्दा अलिक ठुलो हुँ भन्ने किसिमको एक किसिमको
आत्मरति भनौँ न, होइन?
आत्मरति भनौँ न, त्यो भएपछि के भइदियो भनेदेखि पाठक र स्रष्टाको बिचको पुल नभएको कारणले त्यो टाढिँदै गयो र उसका सिर्जनाहरू, जनताका आवाजहरू, जनताले बुझ्ने कुराहरू पढ्ने पढाउने भन्दा पनि उसले आफू खुसी र आफ्नो एउटा आत्माभिमानको रूपमा मात्रै अभिव्यक्ति गर्न थालेपछि पाठक र लेखकको बिचको दूरी बढ्न थाल्यो। र पाठक लेखकले के गर्न थाल्यो भनेदेखि समाजमा अरूभन्दा अलिक फरक किसिमका उसका आनीबानी, चरित्र, भावहरू पनि देखाउन थाल्यो। जस्तो लेखक हुनुको अर्थ बौला पागल जस्तो देखिनु पर्ने, लेखक हुनुको अर्थ दाढी नकाट्ने, जिङ्रिङ्ग पर्ने, लगाउँदाखेरि पनि च्यातिएको टालेको मैलो गनाउने लाउने भनिसकेपछि समाजले पनि कसरी हेरिदियो भने कुरा त राम्रो लेख्छ तर ऊ आफैमा व्यवहारमा लागू गर्दैन भने त्यो कुरा समाजको लागि कसरी हुन सक्छ? यी कुराहरू भइसकेपछि यसरी विपरीत किसिमको द्वन्द्व पाठक र लेखकको बिचमा चलेपछि सिर्जनालाई पाठकले पनि राम्रो मान्न सकेन र लेखकले पनि राम्रा सिर्जना वास्तवमै त्यो एउटा व्यवहारमा अनुकरण गर्ने खालको, त्यस वास्तवमै त्यो एउटा व्यवहारमा अनुकरण गर्ने खालको त्यसरी हुन सकेन। यही कुरालाई मध्यनजर राखेर म एउटा कुरा यहाँको अलि बढी जवाफ दिएँ मैले। अहिले विश्वमै के एउटा परम्परा प्रणाली परिपाटी आएको छ भने अहिले हाम्रो नेपालमा जस्तो एउटा प्रमुख अतिथि अथवा अध्यक्ष, सभाध्यक्षलाई कुरेर घन्टौँ कुर्ने चलन अब छैन। विश्वमा म रुसमा गएँ, रुसमा के भयो भनेदेखि एक हुल कवि लेखकहरू साहित्यकारहरू ट्रेनको स्टेसनमा आइपुगे, म पनि सँगै गएको थिएँ। उनीहरूले के भन्यो भने हामी कवि लेखकहरू साहित्यकारहरू हौँ, तपाईँहरूमध्ये कसैलाई केही सुनाउन मन छ भनेदेखि तपाईँहरू पनि सुनाउनुहोस्, तपाईँहरूलाई केही सुन्नु मन छ भने हामीले सुनाएको कुरा पनि सुन्नुहोस्। यहाँ सबैजना सभापति सबैजना अध्यक्ष भनेपछि मान्छेमध्ये 200-400 मान्छेले त्यहाँ सुने पनि एकैछिनमा एउटा राम्रो गोष्ठी सम्पन्न भयो। भोलिपल्ट ठुला ठुला खबरहरू छापिए, यस्तो किसिमको कार्यक्रम भयो भन्ने कुराहरू त्यसरी आयो।
त्यही हिसाबले मैले पनि विगत यो 60को दशकदेखि मैले रोपाइँ कवि गोष्ठी भनेर खेत खेतमा कविहरूलाई स्रष्टाहरूलाई लगेर ती सिर्जनाहरू गराउने, सँगै कोदालीले बाउसे गर्ने कवि लेखकहरूले, किनभने कवि लेखक भनेको भोलि बाउसेको किसानको पीडा चाहिँ लेख्ने, तर त्यो किसानको पीडा आफूले नभोग्ने, हिलोको कुरा लेख्ने, हिलो लाग्ला भनेर भाग्ने कसरी हुनसक्छ भनेपछि त्यो सँगै त्यसरी राखेपछि किसानको दाजुभाइहरूले पनि आफूलाई देखेका कविता नै किन सुनाउनु पर्यो, उखान पनि सुनाउन सकिन्छ, गीत पनि सुनाउन सकिन्छ, आफूलाई लागेको अनुभव पनि सुनाउन सकिन्छ। त्यसरी गर्दै गएपछि एउटा किसिमको सामञ्जस्यता भयो। त्यसमा मैले पनि के गरेँ भने मोबाइल, हजुर हजुर,
तपाईँलाई मैले एकछिन रोकेँ। मुख्यतः तपाईँ के भनिराख्नु भएको छ भने व्यवहार र लेखनबीच कहीँ न कतै सामञ्जस्यता हुनुपर्छ।
हो हो हो, एकदमै एकदमै हुनुपर्छ।
हामी पहिलो ब्रेकको क्रममा रहेका छौँ। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ दामोदर पुडासैनी किशोर। उहाँ कवि हुनुहुन्छ, त्यस्तै नियात्रा सङ्ग्रह पनि उहाँको प्रकाशित छ। यात्राका प्रेमिल तरङ्गहरू 2065मा उहाँको नियात्रा सङ्ग्रह प्रकाशित छ र 5वटा कविता सङ्ग्रह प्रकाशित भइसकेको छ।
र त्यसपछिको अर्को नियात्रा सङ्ग्रह पनि छ मेरो, नमेटिएका चित्रहरू भन्ने यसमा लेखिएको छ होइन।
हजुर हजुर। त्यस्तै उहाँ चाहिँ विशेष गरी नियात्रा र कविता लेखनमा लागिराख्नु भएको छ। म यो पहिलो ब्रेकको क्रममा रहेको छु। ब्रेकपछि पुनः उपस्थित हुनेछु। हेर्दै बस्नुहोला टिम टेलिभिजन।